तर येशू ख्रीष्टले महिलालाई आफ्नै छेउमा बसेर उहाँले दिनुभएको शिक्षा लिने अधिकार दिनुभयो। यसले देखाउँछ परम पवित्रको नजरमा महिला पुरुष एक समान हुन् र येशू नै मसीह, उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको सुसमाचार आज पनि मानिसहरूले संसारमा सुनाउँछन् र यो सुसमाचार पहिलोचोटि महिलाले नै सुनिन् र उनको नगरमा गएर पहिलोचोटि महिलाले नै सुनाइन्। यहाँबाट पनि हामीलाई स्पष्ट हुन्छ कि परमेश्वरको नजरमा महिला पुरुष भिन्न छैन। येशू ख्रीष्टको पुनरुत्थानको सुसमाचार आज संसारभरि सुनाइन्छ। यो सुसमाचार सबैभन्दा पहिला परमेश्वरले कसलाई दिनुभयो? महिलालाई नै। अनि ती महिलाहरूले येशू ख्रीष्टको पुनरुत्थानको सुसमाचार पहिलोचोटि येशू ख्रीष्टकै चेलाहरूलाई सुनाउने पनि महिला हो। आज संसारमा ख्रीष्टको पुनरुत्थानको विषयमा हामी सुसमाचार सुनाउँछौँ। यो सुसमाचार येशूको स्वयं चेलाहरूलाई सुनाउने त महिलाहरू हुन्। यसले पनि देखाउँछ परमेश्वरको नजरमा भेदभाव छैन। श्रोतावृन्द, तपाईहरूले अहिले स्क्रिनमा देखिरहनु भएको भिडियोमा अत्यन्त गहिरो प्रश्न गरिएको छ र हरेक मानिसहरूले बुझ्नै पर्ने विषयमा अत्यन्तै सान्दर्भिक प्रश्न गरिएको छ। प्रश्न यस्तो प्रकारको छ।
के तपाईलाई थाहा छ, बाइबलका धेरै कथाहरूमा महिलालाई स्वतन्त्र निर्णयकर्ता भन्दा पनि कथाको उद्देश्य पूरा गर्ने साधनका रूपमा देखाइएको छ। अब हामी बाइबलका केही तीन महिला पात्रको कुरा गरौँ। इभ। सृष्टिको सुरुवातमा आदम र इभ दुवैलाई एउटै नियम दिइएको थियो, तर निषेधित फल खाएको कथामा दोषको मुख्य भार इभमा राखियो। आदम पनि सहभागी थिए, तर इतिहासले पाप भित्र्याउने जिम्मा महिलामाथि थोपार्यो। यसले महिलालाई कमजोर र भ्रमित पात्रको रूपमा देखायो। मरियम। मरियम एक साधारण युवती थिइन्। अचानक स्वर्गदूत आएर उहाँबाट परमेश्वरको योजना पूरा हुने घोषणा गरियो। निर्णय माथिबाट आयो, भूमिका तोकियो र उहाँको शरीर माध्यम बन्यो। पवित्रता मानियो, तर स्वतन्त्र छनौट अस्पष्ट रह्यो। लोतकी छोरीहरू। सदोम गोमोरा नष्ट भएपछि लोतकी छोरीहरू एकान्तमा बाँच्छन्। वंश नटुटोस् भनेर उनीहरूले आफ्नै बुबाबाट सन्तान जन्माउने योजना बनाउँछन्। कथाको उद्देश्य वंश जोगाउनु हो, तर महिलाको मानसिक अवस्था, नैतिक द्वन्द्व वा सहमति उल्लेख गरिएको छैन। यी कथाहरूले देखाउँछन् कि बाइबलमा महिलालाई प्रायः दोष बोक्ने वा उद्देश्य पूरा गर्ने पात्र मात्र बनाइएको छ। यही हो त पवित्र ग्रन्थको न्याय?
अब प्रश्नकर्ताले भिडियोमा प्रश्न गर्नुहुन्छ, बाइबलमा महिलाहरूलाई निर्णयकर्ता नभइकन बरु केवल कथाको उद्देश्य पुरा गर्ने एउटा माध्यमको रूपमा मात्रै प्रस्तुत गरिएको छ र दोष बोक्ने माध्यमको रूपमा मात्र प्रस्तुत गरिएको छ भनेर उहाँले यसरी बोल्नुभएको छ। के वास्तवमा यही हो त कुरा? के यो सत्य हो त? आज यस विषयमा छलफल गरौँ। सबैभन्दा पहिला बाइबलमा घटेका घटनाहरूलाई प्रश्न गर्नुहुनेले कथा भनेर प्रश्न गर्नुभएको छ, कथा भनेर उच्चारण गर्नुभएको छ। यो शब्द उच्चारण, यो शब्द नै गलत छ। बाइबलका घटनाहरू कुनै पनि कथा, मिथ्या, कसैको कल्पोकल्पित कुरा नभइकन यो मानव इतिहासमा वास्तविकतामा नै प्रत्यक्ष रूपमा घटेका मानव इतिहासहरू हुन्। पहिलो कुरा यो स्पष्ट हो। र अब जाउँ, उहाँले पहिलो प्रश्न गर्नुभएको छ, बाइबलमा हब्बालाई पापको फल खाने र पहिलो पटक पृथ्वीमा मानव जातिमा पाप भित्र्याउने एउटा दोष बोक्ने पात्रको रूपमा मात्र यसरी प्रस्तुत गरिएको छ महिलालाई भनेर उहाँले पहिलो हब्बाको विषयबाट बोल्नुभएको छ। तर वास्तवमा उहाँले जे बोलिरहनु भएको छ यो सरासर गलत हो। किनभने त्यहाँ महिलालाई मात्रै होइन, जति महिलालाई दोषी ठहराइएको छ पुरुषलाई पनि उति नै दोषी ठहराइएको छ। अनि जति मानिसलाई दोषी ठहराइएको छ, जुन तत्त्वबाट त्यो पाप गर्ने इच्छा मानिसहरूमा जगाइयो त्यो तत्त्वलाई पनि त्यति नै दोषी ठहराइएको छ। यहाँ कोही भन्दा कोही कम ज्यादा दोषी ठहराइएको भने छैन। यहाँ महिलालाई पनि पुरुषलाई पनि बराबर समान तरिकाले उनीहरूले गरेको अधर्म अनुरूप, अनाज्ञाकारिता अनुरूप, उपद्रव अनुरूप उनीहरूलाई सजाय सुनाइएको छ। र अब धेरै मण्डलीहरूमा चाहिँ हामीले यसो पनि बोलिरहेका सुन्छौँ, हब्बाले गर्दाखेरि पाप संसारमा आयो, हब्बाले पहिला पाप खायो, महिला यस्तो हुन्छ उस्तो हुन्छ भनेर कति मण्डलीका विश्वासीहरूले हामीले बोलेका सुन्छौँ। यो सरासर अधुरो ज्ञान हो, यो पूर्ण ज्ञान होइन। किनभने हब्बाको ठाउँमा यदि आदमै भइदिएको भए पनि आदमले पनि फलै खाने देखिन्छ। किनभने हब्बाले खाऊ भनेपछि आदमले खाइदियो नि त। यसको अर्थ त आदम पनि परमेश्वरको डरमा बस्ने खालको त कहाँ थिएछ त? आदम पनि उपद्रव गर्नु हुँदैन भन्ने खालको त विचार भएको मानिस कहाँ थिएछ त? पूर्ण रूपले परमेश्वरको आज्ञा तोड्न सक्ने, परमेश्वरको आज्ञा नमान्ने र उपद्रव गर्नमा अग्रसर भएर अगाडि त आदम पनि त बढ्ने रहेछ नि त, र बढेको पनि छ नि त हब्बाले खाऊ भनेपछि। किनभने आदम पहिलो बनाइएको थियो र आदमकै शरीरबाट हब्बालाई निर्माण गरिएको थियो, हब्बाको रचना भएको थियो, हब्बा बनाइएको थियो भने के यसको अर्थ आदमको कर्तव्य यो होइन र? हब्बाले फल खाए पनि परमेश्वरको समक्षमा आदम चाहिँ निष्कलङ्क भएर बस्नु र हब्बालाई पनि घुँडा टेकाएर पश्चाताप गराउनु, सम्झाउनु, बुझाउनु र परम पवित्रबाट अनुग्रह र कृपाको आशा राख्नु र आफ्नो पापको स्वीकार गराउनु, उत्तम ज्ञान, उचित ज्ञान चेतना सहित हब्बालाई फेरि पूर्ण परम पवित्रको मार्गतिर लिएर आउनु आदमको कर्तव्य होइन र? जसरी आज बुवाको कर्तव्य, एउटा परिवारमा बुवाको कर्तव्य सबै परिवारलाई ठिक ठिक ज्ञान दिनु, सबैलाई माया गर्नु, सबैको पालन पोषण गर्नु, सबैलाई उचित र गुणस्तर चेतनामा अगाडि बढाउनु हुन्छ। त्यसरी नै आदमको पनि त्यही भूमिका थिएन र त्यहाँ? तर खै त आदमले त्यस्तो भूमिका त निभाएको हामी पाउँदैनौँ। आदमले हब्बालाई पूर्ण रूपले फेरि सम्झाएर बुझाएर परमेश्वरको अगाडिमा ल्याएर पश्चाताप गराएर रात न दिन उपवास बसेर परमप्रभुबाट कृपाको आशा गरेको, मायाको आशा गरेको, करुणाको आशा गरेको त हामी पाउँदैनौँ। तर के पाउँछौँ? हब्बाले खाऊ भन्छ, आदमले कुनै प्रश्न बिना नै सहजै खाएको पाउँछौँ। यो कुराले आदमको उपद्रव स्वभाव स्पष्ट हुन्छ। अब यसको अर्थ आदमले बुझाउनु पर्छ भन्दै गर्दाखेरि फेरि हब्बालाई कम ज्ञान दिएको, हब्बालाई कम अधिकार दिएको, हब्बालाई अलिकति छायामा पारिएको भन्ने चाहिँ पक्का पनि हुँदैन। फेरि यो होइन। फेरि जे आदमलाई हुकुम भयो हब्बालाई पनि त्यही हुकुम भयो। र परमेश्वरले जब तिनीहरूलाई हुकुम गर्नुभयो, परमेश्वरले तिनीहरूलाई आज्ञा गर्नुभयो, अधिकार दिनुभयो, तब परमेश्वरले पुरुषलाई अलग्गै महिलालाई अलग्गै भिन्दै भिन्दै धेरै थोरै गरेर दिनु भएन। जति अधिकार आदमलाई उहाँले प्रकट गर्नुभयो, हुकुम गर्नुभयो, दिनुभयो, परम पवित्रले हब्बालाई पनि त्यति नै हुकुम गर्नुभयो, त्यति नै अधिकार दिनुभयो, त्यति नै समानता प्रकट गर्नुभयो। हाम्रो महाराज धीराज एकमात्र परम पवित्र प्रभु येशू ख्रीष्टले, परम पवित्र परमेश्वरले। तर महिला चाहिँ पहिले पापमा अट्र्याक्ट भइन् र उनले दुष्टपट्टिबाटको सल्लाह लिएर पापको फल खाइन्, अर्थात् पाप गरिन्। त्यसो भए के अब महिला मात्रै पापको दोषी छ त? होइन। महिलाले पापको फल खाए पनि जस्तो हब्बालाई परम पवित्र परम प्रधान महाराज धीराज एकमात्रै सत्य ईश्वर परमेश्वरबाट यो पापको फल हो, यो खानु हुँदैन भन्ने हुकुम भएको थियो, त्यस्तै गरी आदमलाई परम पवित्रबाट प्रष्ट हुकुम थियो, स्पष्ट ज्ञान दिएको थियो, त्यो खानु हुँदैन भन्ने, परमेश्वरको उपस्थितिमा जानुपर्छ भन्ने, र यो आदमलाई स्पष्टता थियो। अनि आदमले त्यहाँ गर्नुपर्ने के थियो? हब्बाले फल खाए पनि तिमीले फल खायौ छ, यो त परमेश्वरले नगर्नु भन्नुभएको थियो, यो त उपद्रव भयो, आऊ हामी पश्चाताप गरौँ, परम पवित्रसँग हाम्रो पाप स्वीकार गरौँ, गल्ती स्वीकार गरौँ, माफी मागौँ, परम पवित्रको करुणा हामीमाथि, कृपा हामीमाथि मागौँ र परम पवित्रको कृपा मागेर हामी परम पवित्रको सामान्य जाउँ, पश्चाताप गरौँ, हाम्रो परम पवित्र कृपालु हुनुहुन्छ भनेर यसरी उचित सरसल्लाह आफ्नो श्रीमतीलाई दिनुपर्ने थियो। तर आदमले यसो गरेको हामी पाउँदैनौँ, पश्चाताप पनि गरेको पाउँदैनौँ हामीले। त्यहाँ उनले गल्ती स्वीकार गरेर परम पवित्रबाट अनुग्रहको आशा राखेको पनि पाउँदैनौँ हामीले, परम पवित्रसँग कृपा मागेको पनि पाउँदैनौँ हामीले। तर आदम पनि हब्बाकै कुरामा लागेर सहजै पाप स्वीकार गरेको पाउँछौँ। त्यस कारणले गर्दाखेरि आदमले पनि गल्ती गरे, हब्बाले पनि गल्ती गरिन्।
पुरुष स्त्री बराबर पापको दोषी ठहरिएका छन्। अनि परमेश्वरले त्यो अदनको बगैँचाबाट निकाल्नुहुँदा स्त्रीलाई मात्र निकाल्नु भएन, आदमलाई पनि निकाल्नु भयो। सबै कुराबाट यो निर्णय हुन्छ, सठिक निर्णय यो हुन्छ कि परमेश्वरको नजरमा पुरुष र स्त्री बीच भिन्नता छैन, भेदभाव छैन, तर परमेश्वरबाट दुवैजनामा प्रष्ट प्रेम, सम्मान, अधिकार यी कुराहरू नै प्रकट हुँदछन्। किनभने परमेश्वरले जब पनि मानिसहरूले गरेको उपद्रव अनाज्ञाकारिताको कारणले गर्दाखेरि न्याय गर्नुभयो। न्याय गर्नुहुँदाखेरि महिलाले पहिला तैँले फल खाएको कारणले गर्दाखेरि तँलाई चाहिँ धेरै यस्तो हुन्छ, पुरुषले अलिक पछि खाएकोले तँलाई चाहिँ थोरै यस्तो हुन्छ भन्नु भएन। हरेकलाई त्यसले गरेको कर्म अनुसार बराबर सजाय दिनुभएको छ र हरेकलाई उहाँले सही न्याय गर्नुभएको छ त्यहाँ उत्पत्तिको पुस्तक 3 अध्याय पढ्दाखेरि। त्यसकारण परमेश्वरमा समानता छ भन्ने कुरा स्पष्ट छ। तर आज मण्डलीमा चाहिँ महिलाले गर्दाखेरि पाप भित्रियो, महिलाले गर्दाखेरि पाप भित्रियो, किनभने महिलाले गएर पहिला फल खाइन् भन्ने कुराहरू राखिन्छ। यो कुरा चाहिँ अधुरो छ। अधुरो यस अर्थमा छ, हो पहिलो फल खाएको महिलाले नै हो, तर महिलाको ठाउँमा यदि त्यहाँ पुरुष हुन्थ्यो भने आदमले पनि फल खान्थ्यो नै, पक्का खान्थ्यो। त्यस कारणले गर्दाखेरि पुरुषमा आएको पाप पुरुषको आफ्नै उपद्रव हो, महिलामा आएको पाप महिलाको आफ्नै उपद्रव हो। कसैमा आएको पाप, कसैमा आएको दुःख कष्ट यो अरू कसैको कारणले भने होइन। त्यस कारणले गर्दाखेरि अहिले मण्डलीहरूमा कुनै कुनै ठाउँमा महिलाले गर्दा पुरुषमा पनि यस्तो पाप आयो भन्ने यस्तो उपद्र बोली भाषा, अभद्र, भ्रष्ट, मूर्ख, चेतनाहीन, बुद्धिहीन बोलीचाली चलाइन्छ। यो न्यायसङ्गत छैन। यो सरासर अन्याय र दमन हो र बोल्ने हरेकले होस गरोस्। परमेश्वरको नजरमा यो बोली उचित छैन, किनभने पुरुषहरूमाथि आएको विभिन्न दुःख, कष्ट, पाप यो पुरुषहरूकै उपद्र स्वभावको कारणले हो र महिलामाथि आएको महिलाकै उपद्रवको कारणले हो। कसैको कारणले कोहीमाथि केही आएको छैन, जे आएको छ आफ्नै कारणले गर्दा आएको छ। किनभने महिलाले पापको फल खाए पनि पुरुषले त्यो नखानुपर्ने बुद्धि त पुरुषसँग थियो नि त। अनि ऊ जेठो भएको कारणले, पुरुष जेठो भएको कारणले महिलालाई सम्झाउनु, पश्चातापमा ल्याउनु र परम पवित्रको अनुग्रहको आशा राख्नु र प्रभु कृपालु र प्रेमिलो हुनुहुन्छ भन्ने कुरालाई जान्नु र उहाँको समक्षमा गएर आफ्नो पाप स्वीकार गरी परम पवित्रसँग माफी माग्नु, यो चेतना के त्यो पहिलो बनिएको पुरुषमा हुनु पर्दैन थियो र? तर आदममा त यस्तो सोच नभई उसले उपद्रवलाई सहजै स्वीकार गरेको पाइन्छ। त्यसकारणले आज पनि संसारमा न त पुरुष न त महिला जो पनि उपद्रव गर्छन्, अधर्म गर्छन्, तिनीहरू आफ्नो उपद्रवको भोगी आफै नै बन्नेछन्। परमेश्वरको नजरमा कुनै भेदभाव छैन, कसैलाई तलमाथि छैन, यो मेरो यो तेरो भन्ने पनि छैन। कोही पाप स्वीकार गरेर आउँछन्, परम पवित्रले सहजै उसलाई अनुग्रह गर्नुहुन्छ। कोही घमण्ड गर्छन्, परम पवित्रले उसको घमण्डमा उसलाई तल गिराउनुहुनेछ, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्। यस कारणले गर्दाखेरि उत्पत्तिको पुस्तकमा महिलालाई त्यहाँ पापको फल पहिलो खाएको देखाउँदै गर्दाखेरि त्यो रचिएको कथा होइन, साँच्चै नै महिलाले नै पहिला खाइन्, त्यसै कारणले त्यो कुरा त्यहाँ लेखियो। तर यसो भन्दै गर्दाखेरि महिला नै सबै पापको दोषी हो भनेर चाहिँ भनिएको छैन। त्यसकारण भेदभाव छैन। पुरुषले गरेको पाप अनुसार पुरुषलाई सजाय सुनाइएको छ, महिलाले गरेको पाप अनुसार महिलालाई सजाय सुनाइएको छ। त्यसै गरी कन्या मरियमको गर्भमा परम पवित्रको पुत्र प्रभु येशू ख्रीष्ट, जो परम पवित्र एकमात्रै सत्यईश्वर हुनुहुन्छ, उहाँ आएर बस्ने विषयको सम्बन्धमा कन्या मरियमको पूर्ण विचार विमर्श लिएर उसलाई पूरा निर्णयको अधिकार दिएर नै उसमाथि परम पवित्रले यो कार्य गर्नुभएको छ उसको जीवनमा।
हो, कन्या मरियमलाई गब्रिएल दूतले आएर भन्यो, तिमीले गर्भधारण गर्नेछौ, पुत्र जन्माउनेछौ, उहाँ परम प्रधानको पुत्र कहलाइनुहुनेछ, उहाँले सबैमाथि राज्य गर्नुहुनेछ। यसरी स्वर्गदूतले आएर त भन्यो, तर त्यसो भन्दैमा कन्या मरियममा तत्काल त्यतिखेर राखिएन। अन्तिमसम्म गएर हामीले पढ्दाखेरि लुकाको पुस्तक 1 अध्यायको 38 पदमा जाँदा यसो भनिएको छ, अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। यो शब्दले के देखाउँछ? मरियमले पुरा उसको निर्णायक स्वतन्त्रतालाई प्रयोग गरी परम पवित्रपट्टिबाट आएको वचनलाई पूर्ण रूपले स्वतन्त्र स्वतन्त्र स्वरूप उनले स्वीकार गरेपछि मात्रै परम पवित्रको पुत्र प्रभु येशू ख्रीष्ट, जो परम पवित्र एकमात्र ईश्वर हुनुहुन्छ, उहाँ मरियमको गर्भमा आएर बसेको देखिन्छ। मरियमले नाइ नाइ हुँदैन हजुर भन्दा भन्दै गएर बसेको देखिँदैन। र मरियमलाई बकाइदा विचार विमर्श दिएर, मरियमसँग बकाइदा विचार विमर्श लिएर, मरियमसँग बकाइदा कुरा वार्तालाप गरेर नै परम पवित्रको पुत्र परम पवित्र प्रभु येशू ख्रीष्ट मरियमको गर्भमा गएको देखिन्छ। यहाँ मरियमलाई कुनै सूचनै नदिई, मरियमलाई केही नबताई, मरियमलाई केही नभनी उसको गर्भमा येशू ख्रीष्ट आएर बस्नुभएको भएदेखि यो चाहिँ अन्यायपूर्ण हुन्थ्यो। र स्वर्गदूत गब्रिएलले पनि आएर बोलिसकेपछि मरियमले कुनै उत्तर प्रत्युत्तर नदिकन, उसले स्वीकृति नदिकन परम पवित्रको पुत्र प्रभु येशू ख्रीष्ट सत्य ईश्वर मरियमको गर्भमा बस्नुभएको भएदेखि यो चाहिँ अन्यायपूर्ण हुन्थ्यो। तर यहाँ त बकाइदा विचार विमर्श लिएर मरियमको स्वीकृतिपछि मरियमले आफ्नो निर्णय, आफ्नो स्वतन्त्रता प्रयोग गरी निर्णय गरेर अलाउ गरेपछि, अनुमति दिएपछि नै मरियमको गर्भमा परम पवित्रको पुत्र प्रभु येशू ख्रीष्ट आउनुभएको देखिन्छ। अब यसको अर्थ परमेश्वरले आफ्नो काम गर्नको निम्ति मानिसको सरसल्लाह, मानिसको अनुमति चाहिन्छ भन्ने होइन, तर परम पवित्र असल न्यायी हुनुभएकोले र उहाँले मानिस बनाउनु हुँदाखेरि मिसिन जस्तो नबनाई भावनात्मक, विचारात्मक र चेतनशील बनाएर आफ्नो निर्णय गर्न सक्ने बनाउनु भएको कारणले उहाँ कसैलाई जबरजस्ती गर्नुहुन्न। उसको स्वतन्त्रता पहिला परीक्षण गर्नुहुन्छ र उसको इच्छा अनुरूप नै उसको जीवनमा हुन दिनुहुन्छ। त्यसकारणले आज पनि पृथ्वीमा राम्रो गर्नेले राम्रो गरिरहेका छन्, नराम्रो गर्नेले नराम्रै गरिरहेका छन्। दुवै पक्षलाई स्वतन्त्रता छ, तर अन्तत एक दिन यी सबै कुराको न्याय हुनेछ र परम पवित्रको न्यायालयमा उभिँदाखेरि सत्य र जीवन रोज्नेहरू जीवनमा नै जानेछन्, असत्य र मृत्यु रोज्नेहरू मृत्युमा नै जानेछन्। त्यसकारण नरक जाँदाखेरि पनि मानिस आफ्नो स्वतन्त्र इच्छाको कारणले जानेछ, मानिस आफ्नो स्वतन्त्र इच्छाको कारणले नै मृत्युमा जानेछ। अब लुतको दुई छोरीहरूको विषयमा उनीहरूले परम पवित्रले बोल्नु भएको, परम पवित्र अब्राहम कहाँ आउनु भएको, परम पवित्रले अब्राहमसँग अनगिन्ती प्रतिज्ञाहरू गर्नुभएको, उत्पत्तिको आदमदेखि नोआदेखि लगेर अब्राहमसम्म आइपुग्दा लुतका छोरीहरूले परमेश्वरका अचम्मका कुराहरू सुनेका पनि थिए र उनीहरूले अब्राहमसँग परमेश्वर बोल्नुभएको देखेका पनि थिए होला, किनभने उनीहरूको बुवा पहिला अब्राहमसँगै बस्नुहुन्थ्यो लुत त। अनि परमेश्वरले सृष्टिमा सबैभन्दा पहिला आदमलाई उसको सहयोगी, उसको अर्धाङ्गिनी दिनुहुने बेला आदमले मागेर दिनु भएन, किनभने मानिसमा त त्यो चेतनै थिएन, मलाई मेरो अर्धाङ्गिनी चाहिन्छ, मलाई सहयोगी चाहिन्छ, मेरो जीवन सङ्गिनी चाहिन्छ, मलाई श्रीमती चाहिन्छ भन्ने। तर परमेश्वरकै डिजाइन हो परिवार चाहिँ, अनि परमेश्वरले नै दिनुभयो। मानिस एक्लो रहन असल छैन भनेर उसको निम्ति सहयोगी बनाएर दिनुभयो। अनि यी कुराहरू के लुतको छोरीहरूले थाहा पाएका थिएनन् होला? अवश्य पनि उनीहरूलाई थाहा हुनुपर्छ, किनभने उनीहरूको बुवा अब्राहमसँग थिए र अब्राहमसँग परम पवित्र बोल्नुहुन्थ्यो र अब्राहमलाई परम पवित्रको विषयमा, परमेश्वरको विषयमा धेरै कुराहरू थाहा थियो पक्का पनि। तर पनि यसरी जुटाउनु हुने परमेश्वरको आशा नराखी, परमेश्वरमा भरोसा नराखी आफै बाठो र जान्ने भएर उनीहरूले आफ्नो बुवासँग आफ्नो बुवालाई मद पिलाएर सम्भोग गरेर सन्तान उत्पन्न गर्ने प्रयत्न गरे र उनीहरूले सन्तान उत्पन्न गरे। यस कारणले यो सरासर उनीहरूले गरेको उपद्रव, उनीहरूले परमेश्वरमा नराखेको भरोसा, उनीहरूले परमेश्वरमा नगरेको धैर्यता देखिन्छ र सरासर दुष्टपट्टिबाट आएको विचार र मानिसले आफ्नो स्वतन्त्रतामा गरेको उपद्रव र इच्छाको प्रकटीकरण हुन्छ यहाँ। अनि यो सन्देशले परमेश्वरले हामीलाई यो कुरा बुझाउन चाहनुहुन्छ, तैँले आफ्नो विचारमा पनि भर नपर, किनभने तेरो आफ्नो विचारले पनि तँलाई उपद्रव नै गराउँछ। यो सन्देश हो यहाँ। त्यस कारणले गर्दाखेरि बाइबलमा कहीँ पनि महिलालाई अपमान, अवहेलना, तल गिराइएको छैन। परमेश्वरको नजरमा महिला होस् या पुरुष सबै समान छन्, किनभने दुवै परमेश्वरको सृष्टि र रचना हुन् र महिला र पुरुष बनिँदा नै परमेश्वरको आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा बनिएका हुन्। बाइबल गलातीको पुस्तक 3 अध्यायको 28 लेखिएको छ, पुरुष होस् या स्त्री अब सबै ख्रिस्टमा एक समान हुन्। अनि येशू ख्रिस्टको छेउमा बसेर यूहन्नाको पुस्तक 10 अध्यायको 39 मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। गुरुकुलमा पनि, शिक्षा दीक्षामा पनि येशू ख्रिस्टले महिलाहरूलाई आफ्नै छेउमा बसेर शिक्षा लिने अनुमति दिनुभयो। यो कुराले पनि स्पष्ट देखाउँछ परमेश्वरले पुरुष होस् या स्त्री भिन्नता गर्नुहुन्न। नत्र भएदेखि अरू धर्म कर्ममा, अरू नीति नियममा हामीले इतिहास खोतालेर हेऱ्यौँ भने महिलाहरूलाई पढ्न नदिएको, गुरुकुल जान नदिएको यस्ता धेरै इतिहासहरू हामी पाउन सक्छौँ। तर येशू ख्रिस्टले महिलालाई आफ्नै छेउमा बसेर उहाँले दिनुभएको शिक्षा लिने अधिकार दिनुभयो। यसले देखाउँछ परम पवित्रको नजरमा महिला पुरुष एक समान हुन्। अनि यूहन्नाको पुस्तक 4 अध्यायमा संसारको मुक्तिदाता अर्थात् मसीह म नै हुँ भनेर येशू ख्रिस्टले पहिलो पटक स्त्रीलाई नै बताउनुभयो र येशू नै मसीह, उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको सुसमाचार आज पनि मानिसहरूले संसारमा सुनाउँछन् र यो सुसमाचार पहिलोचोटि महिलाले नै सुनिन् र उनको नगरमा गएर पहिलोचोटि महिलाले नै सुनाइन्। यहाँबाट पनि हामीलाई स्पष्ट हुन्छ कि परमेश्वरको नजरमा महिला पुरुष भिन्न छैन। अनि येशू ख्रिस्टको पुनरुत्थानको सुसमाचार आज संसारभरि सुनाइन्छ। यो सुसमाचार सबैभन्दा पहिला परमेश्वरले कसलाई दिनुभयो? महिलालाई नै, मरियम मग्दलिनी र अरू स्त्रीहरूलाई, किनभने उनीहरूले नै खोज्दै गएका थिए। परमेश्वरले म पुरुषहरूलाई मात्रै बताउँछु, तिमीहरूलाई बताउँदिन भन्नु भएन। येशू ख्रिस्टले महिलाहरूलाई नै उहाँको पुनरुत्थानको पहिलो सुसमाचार दिनुभयो। अनि ती महिलाहरूले येशू ख्रिस्टको पुनरुत्थानको सुसमाचार पहिलोचोटि येशू ख्रिस्टकै चेलाहरूलाई सुनाउने पनि महिला हो। आज संसारमा ख्रिस्टको पुनरुत्थानको विषयमा हामी सुसमाचार सुनाउँछौँ। यो सुसमाचार येशूको स्वयं चेलाहरूलाई सुनाउने त महिलाहरू हुन्। यसले पनि देखाउँछ परमेश्वरको नजरमा भेदभाव छैन। त्यसकारण श्रोतावृन्द, तपाईहरू स्पष्ट हुनुहोस्, परमेश्वरको नजरमा कुनै भेदभाव छैन। अब अन्तमा यहाँहरू सबैजनामा परमेश्वर पिताबाट प्रभु येशू ख्रिस्टको नाउँमा प्रशस्त शान्ति, समृद्धि, सुउन्नति र आशिष रहोस्। आमेन।